इरानसँगको युद्धमा इजरायल र अमेरिका निकै शक्तिका साथ लागि परेको भन्ने देखिएको छ। युद्ध सुरु भएको केही दिनमा नै त्यहाँको शासक खामेनीलाई नष्ट पार्न सफल अमेरिका र इजरायलले अब त इरान नै कब्जा गर्ने हो कि भन्ने अनुमान पनि गरेको थियो। अमेरिका सतही रूपमा हेर्दा जति शक्तिका रूपमा देखिएको छ, आन्तरिक रूपमा उति नै कमजोर बन्दै गएको पनि अनुमान गर्न सकिन्छ। शताब्दीौंदेखि विश्वभर आफ्नो हैकम जमाउन सफल एउटा शक्ति राष्ट्र कसरी अहिले युद्धको लागत र यसको स्वरूपले गर्दा आफै भुमरीमा परिरहेको हो भन्ने विश्लेषण गर्न थालिएको छ। हाल पश्चिम एसियामा देखिएको भू राजनीतिक अवस्थाले गर्दा धेरै प्रश्नहरू खडा गरेको छ। के अमेरिका इरानसँगको युद्धमा कमजोर बन्दै गएको हो? के अमेरिकाले बहुपक्षीय सम्झौताको कारण युद्ध लागत बढेकोले बिस्तारै युद्धबाट पछाडि हट्दै गएको हो भन्ने जस्ता प्रश्नहरू मिडियामा आउन थालेको छ। अमेरिका इजरायल र इरान युद्ध चलिरहँदा यता ट्रम्प प्रशासनले भने अब युद्ध विराम, शान्ति सम्झौता तथा वार्ता जस्ता कुराहरू खुलेर वकालत गरिरहेको देखिन्छ। बारम्बार मिडियामा आएर ट्रम्प प्रशासनले एकतर्फी रूपमा शान्ति सम्झौता, वार्ता जस्ता कुराहरूको वकालत गर्दै गर्दा यता इरानले भने कुनै पनि कुराको पुष्टि गरेको छैन। यसले गर्दा युद्ध रोक्न अमेरिका नै हतार गर्दैछ, तर रोक्न पनि सकेको छैन। कतै आफैले सुरु गरेको यो युद्धबाट ट्रम्प आफै हताश भएको र पछुताएको त होइन भन्ने विश्लेषण पनि गर्न थालिएको छ। भौतिक रूपमा आक्रमण देखिएको यी राष्ट्रहरूबीच अब अमेरिकाले वार्ताको कुरा गर्दै अन्तर्राष्ट्रिय तेल बजार र स्टक बजारलाई शान्त पार्ने प्रयास गरेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। तर इरान आफू नझुकेको र युद्धको लागि अझै तयार रहेको भन्ने सन्देश विश्वलाई दिइरहेको छ। इरानले यता होर्मुज जलमार्ग घाटीमा आफ्नो नियन्त्रण कायम राख्दै गर्दा यता इजरायली र अमेरिकी बेस क्याम्पहरूमा आफ्नो आक्रमणलाई निरन्तरता दिइरहेको छ। विशेष गरी खाडी मुलुकहरूमा भएको अमेरिकी बेस क्याम्पहरूमा पनि आफ्नो आक्रमणलाई कायम राख्दै जलमार्गलाई पनि आफ्नो नियन्त्रणमा राखिरहेको छ। यो द्वन्द्वको गतिले अमेरिकाको सैन्य शक्तिलाई मात्र कमजोर बनाएको छैन, तर उसको आर्थिक र कूटनीतिक धैर्यताको पनि परीक्षण भइरहेको देखिन्छ। इजरायलसँगै मिलेर गरेको यो युद्धले अमेरिकालाई आन्तरिक दबाव उल्लेखनीय रूपमा बढाएको छ। युद्धको लागत असमानताले अमेरिकी रक्षा रणनीतिमा ठूलो चुनौती थपिएको छ। युद्ध सुरु भएको केही हप्तामै अमेरिकी सैन्य संरचनामा 800 मिलियन डलर बराबरको क्षति भएको अनुमान सार्वजनिक भइसकेको छ। यो सतहमा देखिएको गणनाको अङ्क मात्रै हो। युद्धको समग्र लागत हेर्ने हो भने अमेरिकी रक्षा विभाग पेन्टागनले दिएको जानकारी अनुसार युद्धको सुरुको 12 दिनमै 17 अर्ब डलर खर्च भइसकेको भनेर सार्वजनिक गरिसकेको छ। साथै पेन्टागनले अझै थप 200 अर्ब डलरको युद्ध खर्च पनि माग गरिरहेको छ। यसको मतलब युद्ध अमेरिकाको लागि निकै महँगो परिरहेको छ। जति लामो समय अमेरिका यसमा फस्दै जान्छ, लागत पनि त्यति नै बढ्दै जानेछ। यसमा अमेरिकाको ठूलो घाटा छ। अन्ततः यो घाटाको भार अमेरिकी करदातालाई नै पर्न जानेछ। अमेरिकाको तनाव केवल पैसामा मात्र सीमित छैन, तर युद्ध रणनीति पनि बदल्न सकिरहेको छैन, जसले गर्दा अमेरिकालाई थप तनाव र दबावमा पारिरहेको छ। अमेरिकालाई कस्तो खालको युद्ध रणनीतिले अप्ठ्यारो वा दबाव पारिरहेको छ त? इरानले हाल अमेरिकी सैन्य संरचनाहरूमा सस्तो ड्रोनहरू एकैपटक सयौं मात्रामा आक्रमण गरेर अत्याउने रणनीति अपनाइरहेको छ। सयौं ड्रोनहरूको भोल्युम बढाएर आक्रमण गर्दा अत्याउने रणनीति लिइरहँदा यता अमेरिकी रक्षा प्रणालीलाई भने चुनौती दिइरहेको छ। एउटा ड्रोन मिसाइल बनाउन 20देखि 50 हजार डलर लाग्ने अनुमान छ, तर त्यो ड्रोनलाई खसाल्न प्रयोग गर्ने इन्टरसेप्टर मिसाइलको मूल्य भने 3 देखि 4 मिलियन डलरसम्म पर्न जान्छ। अर्थात् यसरी समग्रमा हेर्ने हो भने इरानको सस्तो ड्रोन मिसाइललाई रोक्नको लागि अमेरिकाले कैयौँ महँगो मूल्य बराबरको खर्च गरिरहेको छ। युद्ध रणनीतिको खर्चमा देखिएको यो असमानताले युद्ध अमेरिकालाई महँगो परिरहेको देखिएको छ। त्यसैकारण युद्धको स्वरूप हेर्दाखेरि अहिले कुन शक्तिशाली राष्ट्र हो भनेर भन्नुभन्दा पनि कसको युद्ध लागत कम छ भनेर विश्वको ध्यान परिरहेको छ। इरानले एकैपटक सयौं ड्रोन आक्रमण गरेर इजरायली डिफेन्स सिस्टमलाई ओभरलोड गराइदिने रणनीति अपनाइरहेको छ। हालसम्म हजारौं ड्रोन प्रयोग भइसकेको अनुमान छ। यसले देखाउँछ कि इरान शक्ति प्रदर्शन गर्ने दाउ मात्र हेरेको छैन, तर इजरायल र अमेरिकाको अर्थतन्त्रलाई पनि कमजोर बनाइदिने मौका हेर्दैछ। इरान यी दुई शक्ति राष्ट्रलाई थकाउने युद्धमा केन्द्रित छ। उसको सहयोगी राष्ट्रहरूमा दबाब सिर्जना गर्न इरान चाहन्छ। उता अमेरिका अझै पनि अत्याधुनिक हतियारमा निर्भर रहेको छ, उच्च प्रविधियुक्त प्रणालीमा भरोसा गरेको छ। यी अत्याधुनिक उच्च प्रणालीका हतियारहरूमा समस्या के छ भन्दा यिनीहरू महँगो मात्र नभइकन सञ्चालन गर्न पनि जटिल र जोखिमपूर्ण रहेको छ। यदि एउटा मात्रै विमान खस्यो भने पनि अमेरिकाको ठुलो आर्थिक क्षति हुनको साथै मानवीय क्षति पनि ठुलो मात्रामा हुन सक्छ। उता इरानको ड्रोन भने रिमोटबाट चल्ने भएको हुनाले कम आर्थिक क्षति हुने र मानवीय क्षति पनि कम हुन पुग्दछ। अमेरिकामाथि अर्को दबाब छ, भू राजनीतिक दबाब। होर्मुज जलघाटीमा इरानले अवरोध सिर्जना गरेपछि विश्व बजार पुरै प्रभावित हुन्छ। यो जलमार्ग हुँदै विश्वको ठुलो बजारमा तेल आपूर्ति हुन्छ। यहाँ तनाव बढ्दा तेलको मूल्य उकालो लाग्छ। पेट्रोल, ग्यास, ढुवानी महँगो हुँदै जान्छ र यसको असर नेपाल जस्तो देशमा पनि पुगिरहेको हुन्छ। त्यसको कारण अमेरिका मात्र होइन, विश्व नै यो युद्ध चाँडो रोकियोस् भन्ने चाहन्छ र अमेरिकालाई युद्ध रोक्ने दबाब दिइरहेका छन्। युद्ध रोक्न दबाब हुँदा पनि अमेरिकाले किन युद्ध रोकिरहेको छैन त? विश्लेषकहरूको अनुसार अमेरिका हारेको सन्देश दिन चाहँदैन। इरानको परमाणु कार्यक्रम नियन्त्रण गर्ने, क्षेत्रीय प्रभाव हटाउने र प्रक्सी समूहहरूलाई कमजोर पार्ने लक्ष्य पूरा नभएसम्म अमेरिका युद्ध रोक्ने अवस्थामा देखिँदैन। त्यसैले एकातिर वार्ताको सन्देश दिइरहेको छ भने अर्कोतर्फ सैन्य कारवाही पनि कायम नै राखिरहेको छ। यसैबीच अब अर्को रोचक पक्ष रहेको छ, अमेरिका पनि अब सस्तो ड्रोन उत्पादन गर्नमा प्रेरित भएको समाचार आएको छ। इरानी ड्रोनलाई रोक्न अमेरिका आफैले सस्ता ड्रोनहरू निर्माण गर्ने काम सुरु गरेको छ। पेन्टागनले ड्रोन उत्पादन तीव्र बढाउन निर्देशन दिइसकेको छ। यसले देखाउँछ अब अमेरिका परम्परागत महँगो र अत्याधुनिक हतियार छोडेर सस्ता प्रविधितर्फ सर्दैछ। यसरी हेर्दा अमेरिका इरान युद्धमा हात उठाउँदैछ भनेर भनिहाल्ने अवस्था भने अहिले छैन, किनकि सैन्य शक्ति, प्रविधि र कूटनीतिक र राजनीतिक प्रभावमा विश्व सामु अमेरिका इरानभन्दा अझै पनि धेरै अगाडि छ। यो अब दुई ठुलो राष्ट्रबीचको सैन्य शक्तिको टकराव मात्र नभएर यो आर्थिक थकान, लागत दक्षता र राजनीतिक धैर्यताको युद्ध पनि बनिसकेको छ।